हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। अनि म विश्वास गर्छु हामी सबैजना आजको यो दिनमा एकसाथ भेला भएर परमेश्वरलाई आराधना गर्नका निम्ति हामी सबैजना हर्षित छौँ भन्ने म विश्वास गर्छु। म त एकदमै धेरै एक्साइटेड छु। बिरामको कारणले गर्दाखेरि लास्ट विक चाहेर पनि म आउन सकिनँ, तर आज फेरि पनि यसरी तपाईँहरूको माझमा आउन पाउँदा म एकदमै धेरै हर्षित अनि परमेश्वरलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैलाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छु हाम्रो निम्ति तपाईँहरूले निरन्तर रूपमा प्रार्थना गरिदिनु भएको लागि। र विशेष गरेर जति पनि पाल्नुभएका मण्डलीका अग्रजनहरू, मण्डली परिवार, यहाँहरू सबैमा मेरो ख्रीष्ट अभिवादन, जय मसीह। र विशेष गरेर हामी परमेश्वरलाई आराधना गर्नको निम्ति भेला भइसकेका छौँ र यो समय दिनुहुने मलाई हालैसम्म दिनुहुने हाम्रो भाइ शिवलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर धेरै कुरोहरू नलम्बाइकन हामी प्रभुको जीवित वचनको हामी समयमा हामी जानेछौँ। र वचनमा जानुभन्दा अगाडि यस घडी हामी आफूले आफूलाई आफ्नो हृदयलाई तयार गरेर परमेश्वरमा आज हामी विशेष गरेर उहाँको वचन बुझ्नको निम्ति प्रभुले हामीलाई ज्ञान अनि बुद्धि दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। र आउनुहोस्, तपाईँहरू सबैजना मसँग प्रार्थनामा सहभागी बन्न सक्नुहुनेछ। जिउँदो प्रभु, हामी तपाईँलाई ख्रीष्ट येशूको नाउँमा धन्यवाद दिन्छौँ। पिता परमेश्वर, तपाईँ परमेश्वरको चरणमा यस घडी हामी पर्दै विशेष तपाईँको वचनलाई आदर गर्दै तपाईँको वचनलाई यस ठाउँबाट घोषणा गर्न निम्ति तपाईँले मलाई खडा गर्नुभएको छ। पिता परमेश्वर, धन्यवाद तपाईँले शरीरमा तपाईँले स्वास्थ्य गर्नुभएको लागि अनि विशेष तपाईँको यो दिव्य वचन जसले आज हामीलाई जीवन दिँदछ, यो वचन बोल्नको निम्ति परमेश्वरले मलाई खडा गर्नुभएको छ। पवित्र आत्मा, हामी यस घडी तपाईँलाई स्वागत गर्छौँ। आउनुहोस्, मेरो जीवनमा तपाईँले राज गर्नुहोस् अनि तपाईँको वचनको गहिरो अनि गुप्ताको कुरोहरूको रहस्यमयको कुरोलाई खोल्नका निम्ति पवित्र आत्मा तपाईँले मलाई सहायता अनि मद्दत गर्नुहोस् अनि म बिन्ती प्रार्थना गर्छु। पिता, धन्यवाद दिन चाहन्छु। वचनको समयावधिभरि पिता तपाईँ परमेश्वरले हामी एक एकलाई सम्हाल्नुहोस्, सहायता दिनुहोस्। आउने होला डिस्टर्बेन्सलाई नासरत यीशुको नाउँमा दूर गर्दछौँ। कम्पाउन्ड तपाईँको आलो लाउमा बाँध्दै हामी एक एकको जीवन प्राण आत्मा शरीर तपाईँको हातमा जिम्मा लाउँदै प्रार्थना आशीर्वाद चाहन्छु येशू प्रभुको नाउँमा, आमेन। अहिलेको यो समयलाई, अहिलेको यो परिस्थितिलाई तपाईँ अनि हामीले मध्यनजर गरेर हेऱ्यौँ भने समय एकदमै डरलाग्दो भएर गइराखेको छ। संसार विकृति, विसङ्गति अनि यो पेन्डेमिक, यो सबै परिस्थितिलाई हेर्दै फेरि कोही बेला तपाईँ हामीलाई जीवनमा हरेस लाग्न सक्छ। कतिपल्ट यो पेन्डेमिकको कारणले गर्दा फेरि तपाईँ हामीले चाहेर पनि आफ्नो परिवारलाई, आफ्नो मानिसलाई भेट्न सकिरहेको हुँदैनौँ, भिजिट गर्न सकिरहेको हुँदैनौँ। चाहेर पनि तपाईँ हामी क्वारेन्टिन भएर कोठामै एक्लै बस्नुपर्ने परिस्थितिहरू भइराखेको छ। संसारमा हेऱ्यो त्यतै नै द्वन्द्व छ, उता फर्केर हेऱ्यो त्यतै नै पाप बढेर गइराखेको छ, उता फर्केर हेऱ्यो त्यति नै चित्कार हामी देख्छौँ। संसार विभिन्न कुरोले ग्रसित भइरहेको अवस्थामा मानिसहरू निरुत्साहित भइरहेको छ, मानिसहरू डिप्रेस भएर जीवन बिताउनु पर्ने बाध्य भएको अवस्थाहरू छ। अनि कतिपल्ट यो अवस्था भएर तपाईँ हामी जानु पर्दाखेरि, जीवनको उताप र चढावमा तपाईँ हामी जानु पर्दाखेरि कोही बेला तपाईँ हामीलाई लाग्न सक्छ, परमेश्वर साँच्चै हुनुहुन्छ? यदि हुनुहुन्छ भने किन यस्तो परिस्थिति भएर जाँदा पनि परमेश्वर चुप रहेर बस्नु भएको? संसार ग्रसित भइरहेको अवस्थामा पनि किन परमेश्वरलाई एक्सन टेक गर्न नसक्नु भएको? अनि हामीलाई थाहा छ परमेश्वर त शक्तिशाली परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। अनि के कुरो भइरहेको छ संसारमा, ती सबै कुरोहरू परमेश्वरलाई थाहा छ, तरै पनि किन परमेश्वर चुप रहनु भएको? किन परमेश्वरले यी सबै कुरोहरूबाट हुनबाट रोक्न नभएको? हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, यो संसारमा, यो देशमा भएका यी सबै कुरोलाई विचार गरेर ल्याउँदा अनि परमेश्वरले यो कुरोमा एक्सन टेक गरेको नदेख्दाखेरि कोही बेला तपाईँ हामीलाई निराशपनले तपाईँ हाम्रो जीवन भरिदिन्छ। अनि यस्ता कुरोहरूको कारणले गर्दाखेरि कतिपल्ट तपाईँ हाम्रो आत्मिक जग सही ठाउँमा नबसालिएको कारणले गर्दाखेरि कतिजना मानिसहरू विश्वासबाट पनि टाढिएका छन्। भर्खरै मात्र मैले एउटा न्युज पढिरहेको थिएँ। 30औँ वर्षदेखि बाइबल कलेज गएर डिग्री हासिल गरेको अनि बाइबल कलेजमा पढाउने प्रोफेसर पनि विश्वासलाई त्याग गरेर पछि हट्यो अरे भन्ने कुरोहरू सुन्नमा आइराखेको थियो। कतिपल्ट जीवनमा आउने परिस्थितिको कुरोलाई मानिसहरूले सही तरिकाले सामना गर्न नसकेको कारणले गर्दाखेरि मानिसहरू डिप्रेसनमा गइराखेको हुन्छन्। निराश भएर, हताश भएर तपाईँ हामीले चाहिएको बेलामा गुहार नपाएको अवस्थामा, भने जस्तो तरिकाले लाइफ नगएको कारणले गर्दाखेरि, भने जस्तो तरिकाले परिवार नसजिएको कारणले गर्दाखेरि, भने जस्तो तरिकाले परमेश्वरले हाम्रो मण्डलीमा आशिष नगर्नु भएको कारणले गर्दाखेरि कोही बेला हामीलाई प्रश्नै प्रश्न, वाइ भन्ने प्रश्न तपाईँ हाम्रो जीवनमा आउन सक्छ। अत्याचार, डर र त्रास, भयानक यी सबै कुरोहरूले कोही बेला तपाईँ हाम्रो जीवन ग्रसित बनाइराखेको हुन्छ। अनि यस्तो प्रकारको परिस्थितिलाई पनि हामीले झेलिरहनु पर्दाखेरि कोही बेला तपाईँ हाम्रो जीवनमा हरेसपन, सेवकाई गर्ने क्रममा कोही बेला तपाईँ हामीलाई हरेसपन आउन सक्छ। यस्तो तरिकाले जीवन जिएर सेवकाई गर्नुभन्दा त बरु आनन्दसँगले सेवकाई छोडेर जीवन बिताउँदा राम्रो हुन्थ्यो होला भन्ने प्रकारको कोही बेला मन पनि आउँछ। विभिन्न प्रकारको उतार चढावसँग तपाईँ हामीले लडाइँ खेलेको कारणले गर्दाखेरि, संसारको परिस्थितिलाई तपाईँ हामीले देख्दाखेरि यी सबै किन भइराखेको छ, किन परमेश्वरले उत्तर दिनुहुन्न, किन परमेश्वर मौन रहिराख्नु भएको छ, यस्ता प्रकारको किन प्रश्न, वाइ क्वेसन्सले तपाईँ हाम्रो जीवनलाई अन्यलतामा पारिराखेको हुन्छ। यस्तै घटना तपाईँ हामी बाइबलमा पाउन सक्छौँ, जुन कुरो तपाईँ हबक्कुकको पुस्तकमा हामी पाउन सक्छौँ। अगमवक्ता हबक्कुक बाइबलको 12वटा माइनर प्रफेट्स मध्ये एउटा प्रफेट्स। हबक्कुकले जब यो पुस्तक लेखेको छ, धेरै जस्तो पुस्तकमा परमेश्वरले आफ्नो जनहरूलाई यो भविष्यवाणी गर्नुभयो, परमेश्वरले यो कुरोहरू भन् भनेर भनेको कुरो तपाईँ हामी पाउन सक्छौँ विभिन्न पुस्तकहरूमा। तर हबक्कुकको पुस्तकलाई तपाईँ हामीले पल्टाएर हेऱ्यौँ भने मानिसको व्यथालाई, उसको राष्ट्रको परिस्थितिलाई, राष्ट्रमा जे कुरो भइरहेको छ त्यो कुरोलाई मध्यनजर गरेर त्यो व्यथालाई, त्यो दुःख र कष्ट र डर र त्रासको कुरोलाई परमेश्वरको सम्मुख हबक्कुकले प्रश्न गरेको, परमेश्वरलाई त्यो कुरो राखेको कुरो हामी पाउन सक्छौँ। अनि हामीले हबक्कुक 1 र 2 अध्यायलाई हामी पढ्यौँ भने त्यहाँ परमेश्वरलाई हबक्कुकले प्रश्न गरेको अनि परमेश्वरले उत्तर दिएको कुरोहरू त्यहाँनिर परमेश्वर र हबक्कुकको त्यहाँनिर दोहोरो बातचितको कुरो हामी पाउन सक्छौँ। जब हामी हबक्कुकको पुस्तकको विवरणलाई हामी पढ्यौँ भने प्रभु येशू ख्रीष्ट आउनुभन्दा 600 वर्ष अगाडि हबक्कुकले लेखिएको पुस्तक हो यो। बिट्विन 640 to 615 BC मा लेखिएको पुस्तक, जबकि असिरिया देश चाहिँ ढल्नै लागेको थियो, जतिखेर बेबिलोनीहरू शक्तिशाली भएर गइराखेको थियो। अनि हबक्कुक यतिखेर यहूदा राज्यमा बसोबास गरिरहेको थियो। अनि यहूदा राज्य यति परमेश्वरको विरुद्धमा काम गरेको अवस्था थियो, परमेश्वरको विरुद्धमा घृणित पाप गरेर पापमय कामहरू गरेको अवस्थाहरू थियो। अनि यो परिस्थिति भएर जाँदै गर्दाखेरि त्यो राष्ट्रको त्यो अवस्थालाई हामी हेऱ्यौँ भने उनीहरू एकदमै डर र त्रासमा जीवन जिराख्नु पर्ने भइराखेको थियो। कतै कब्जा गरी पो हाल्ला कि बेबिलोनीहरूले। अनि त्यो देशको, त्यो राष्ट्रको परिस्थितिलाई हेर्दाखेरि किन यस्तो कुरोहरू भइराखेको छ, किन अन्यलतामा हामीले जीवन जिउनु परिराखेको छ, किन मानिसहरूले परमेश्वरको विरुद्ध घृणित कामहरू गरिरहेको छ, अनि किन परमेश्वर तपाईँले यो कुरोमा एक्सन टेक गर्नुहुन्न, किन परमेश्वर तपाईँ मौन रहनुहुन्छ, हामी त यस्तो अवस्थामा पुगेको छौँ भनेर आफ्नो बिलाउन हबक्कुकले परमेश्वरलाई राखेको कुरो त पनि हामी 1 र 2 अध्यायमा पाउन सक्छौँ। अनि यो समयमा हबक्कुकले यो पुस्तक लेख्दै गर्दाको समयमा राष्ट्र र अन्तर्राष्ट्रिय मानै सङ्कष्टको समय भएको थियो। बेबिलोनीहरू जो वास्तवमा परमेश्वरको राज्य थिएन, परमेश्वरमा भरोसा गर्ने जातिहरू थिएन, जो मूर्ति पूजकमा लागेको थियो, यहुदामा भइरहेको परिस्थितिलाई परमेश्वरले न्याय गर्नका लागि बेबिलोनीहरूलाई पनि परमेश्वरले प्रयोग गर्नुभएको छ। अनि कतिपल्ट परमेश्वरको योजनाहरू एकदमै मिस्टिरियस हुन्छ, बुझ्नका लागि कतिचोटि धेरै गाह्रो पर्छ। परमेश्वरले कोही बेला हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, यो राष्ट्रमा, यो संसारमा यस्तो तरिकाले काम गरिराख्नु भएको हुन्छ कि परमेश्वरकै विरुद्धमा उठ्ने व्यक्तिहरूको माझबाट पनि परमेश्वरले काम गरेर उहाँको योजना पुरा गरिराख्नु भएको कुरोलाई हामी पाउन सक्छौँ। जुन कुरोहरू यहुदाको घृणित कामलाई न्याय गर्नका लागि बेबिलोनीहरूलाई परमेश्वरले शक्तिशाली बनाउनु भएर यहुदा राज्यलाई 586 बिसीमा कब्जा गरेको कुरा हामी पाउन सक्छौँ। अनि अन्तिममा गएर बेबिलोनीहरू पनि परमेश्वरको विरुद्धमा उठेको कारणले गर्दाखेरि बेबिलोनीहरूलाई पनि पर्सिया देशले कब्जा गरेको कुरा हामी पाउन सक्छौँ। कतिपल्ट परमेश्वरको योजनालाई हामी बुझ्नको लागि कतिचोटि गाह्रो हुन्छ। अनि हबक्कुकको पुस्तकले आज मण्डली परिवारलाई दिनुभएको सन्देश चाहिँ, मेन आइडिया चाहिँ के हो त भन्दाखेरि, how can God use a wicked nation like a Babylon for his divine purpose? कोही बेला परमेश्वरको मार्ग मिस्टेरियस हुन सक्छ, परिस्थिति गाह्रो हुन सक्छ। इभन विश्वास गर्ने मानिसहरूको जीवन परिस्थितिहरू, परिवारमा पनि मण्डलीमा पनि परिस्थितिहरू गाह्रो आउन सक्छ होला। जो परिस्थितिमा हबक्कुक पनि भएर गएको थियो, तर 3 अध्यायमा आएर हबक्कुकले लेखेको कुरो हामी यहाँनिर पाउन सक्छौँ, जो एकदमै उत्साहजनक कुरो अघि हामीले गीतमा पनि पढी गाइरहेका थियौँ। हबक्कुक 3 अध्यायको 17 र 18 पद तपाईँहरूको माझमा पढ्न चाहन्छु। हबक्कुक 3 अध्यायको 17 र 18 पद यसरी लेखिएको छ, चाहे अन्जीरको रुखमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तुहरू रहेनन् भने पनि, 18 पदले भन्छ, म परम प्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। हालेलुया। हबक्कुकले 3 अध्यायमा आएर यो कुरोहरू किन बोल्दैछ? हबक्कुकले 3 अध्यायमा आएर यो कुरोहरू के को कारणले भन्दैछ? जबकि गाह्रो परिस्थितिहरू भएर गइरहेको अवस्थामा पनि 3 अध्यायमा आएर हबक्कुकले भन्दैछ, चाहे दाखको बोटमा मुना नलागोस्, चाहे जैतुनको रुखमा फल नफलोस्। हामीले गीत गाइरहेको थियौँ, चाहे मेरो जीवनमा सुधार होस् या नहोस्, मैले निश्चय गरेको छु परमेश्वरमा रमाउनका निम्ति।
परिस्थिति बिग्रिएर जाँदा पनि, परिस्थिति ग्रसित हुँदा पनि परमेश्वरमा आशा र भरोसा गर्ने व्यक्तिहरू त्यो स्थितिमा पनि कसरी आनन्द मनाउन सक्छ, कसरी रमावट गर्न सक्छ? त्यो कुरो चाहिँ यतिखेर मात्रै सम्भव हुन्छ जतिखेर तपाईँ अनि हाम्रो वास्तविक ईश्वरीय सम्बन्ध ख्रीष्ट येशूसँग घनिष्ठसँगले जोडिएको हुन्छ नि। तपाईँ अनि हाम्रो वरिपरि, तपाईँ अनि हाम्रो बाहिरी शरीरमा जति नै परिस्थितिहरू खराब भएर गए तापनि, चाहे तपाईँ अनि हामी रोगले ग्रस्तै भए तापनि, तनावै तपाईँ अवस्थामा किन नभएको होस्, यदि तपाईँ अनि हाम्रो राइट रिलेसनसिप परमेश्वरसँग छ भने तपाईँ अनि हामी आत्मामा परमेश्वरसँग रमावट गर्न सक्छौँ नै। त्यो अवस्थामा पनि परमेश्वरलाई हामी धन्यवाद चढाउन सक्छौँ। हबक्कुकले यहाँ अन्जिरको बोटको कुरो गरेको छ, दाखको बोटको कुरा गरेको छ, यहाँ जैतुन बोटको कुरा गरेको छ। किन यो बोटहरूको उल्लेखित यहाँनिर हबक्कुकले गरे त? यसको अलिकति हामी यो रुखहरूको विश्लेषण गर्ने हो भने अन्जिरको बोट, जो इङ्ग्लिसमा हामी फिग ट्री भनेर भन्छौँ, बाइबलमा 50वटी भन्दा ज्यादा हामी मेन्सन गरेको पाउन सक्छौँ यो अन्जिरको बोटलाई। अनि यो अन्जिरको बोट हबक्कुकले यहाँनिर यो वचनमा प्रस्तुत गर्दै गर्दाखेरि किन अन्जिरको बोट महत्त्वपूर्ण भयो त, किन अन्जिरको बोटको नामाकरण यहाँ गरियो त भन्दाखेरि त्यो एन्सियन्ट टाइममा, त्यो पुरानो समयमा यो अन्जिरको बोट अति नै महत्त्व राख्ने एउटा बोट थियो। अनि यो अन्जिरको बोट स्वास्थ्यको लागि पनि एकदमै राम्रो बोट हो। त्यति मात्र नभएर त्यो एन्सियन्ट टाइममा यो अन्जिरको बोट आर्थिक हिसाबले पनि एकदमै राम्रो हो। अनि किन भन्दाखेरि चाहिँ यो अन्जिरको बोटले चाहिँ प्रस्पेरिटीलाई सिग्निफाइज गर्छ, प्रशस्ततालाई, सम्पन्नतालाई यसले चाहिँ चिन्ह दिन्छ। अन्जिरको बोटलाई चाहिँ, अन्जिरको बोट भएको व्यक्तिहरूको परिवार चाहिँ सम्पन्नले सुसम्पन्न भएको परिवार हो, घराना हो भन्ने तरिकाले लिने गर्ने गर्दथ्यो। अनि त्यो समयको लागि यो अन्जिरको बोट अति नै धेरै महत्त्वपूर्ण हो। तपाईँले हाम्रो ब्याङ्क ब्यालेन्स हाई भएको जस्तै हो अन्जिरको बोट हुनु पनि। अनि अन्जिरको बोटमा जो चाहिँ महत्त्वपूर्ण छ शरीरको स्वास्थ्यको लागि पनि, आर्थिक हिसाबले पनि, यो कुरोमा पनि फलिफाप होस् या नहोस् भनेर यहाँनिर हबक्कुकले भन्दैछ। जब तपाईँ हामीले यो अन्जिरको बोटलाई बाइबलमा हामी हेऱ्यौँ भने पहिलोपटक अन्जिरको बोट उल्लेखित गरिएको वचन चाहिँ हामी उत्पत्ति 3 अध्यायको 7 पदमा हामी पाउन सक्छौँ। जब आदम र हव्वाले परमेश्वर विरुद्ध पाप गर्यो, आफ्नो शर्मलाई ढाक्नका निम्ति उनीहरूले अन्जिरको पातहरू लगाएको कुरा हामी त्यहाँनिर पाउन सक्छौँ प्रिय। अनि यो त्यो समयको लागि अन्जिरको बोट अति नै धेरै महत्त्वपूर्ण हो। उनीहरूको लागि यसले चाहिँ सम्पन्नतालाई निर्धारण गर्दछ। अब अर्को कुरो चाहिँ हामीले पाएको कुरो दाखको बोट, the vine tree. अनि यो यहुदी समाजहरूको लागि, पुरानो समयको मानिसहरूको लागि दाखको बोट अति नै महत्त्वपूर्ण दाखको बोट हो, जसले चाहिँ दाखरस उत्पन्न गराउने गर्दछ। अनि दाखरस पुरानो समयको मानिसहरूको लागि उनीहरूले मेडिसनको रूपमा, दबाईको रूपमा प्रयोग गर्ने गर्दथ्यो। यो पनि अति नै महत्त्वपूर्ण कुरोलाई तपाईँ हामी पाउन सक्छौँ। अनि अर्को बोटको कुरो चाहिँ यहाँनिर गरेको छ, रुखको कुरो, जैतुनको रुखको कुरो हामी पाउन सक्छौँ, जसलाई हामी ओलिभ भनेर हामी बुझ्छौँ इङ्ग्लिसमा। यो चाहिँ अति नै भ्यालुएबल ट्री, महत्त्वपूर्ण। पुरानो समयमा यो बोट पनि महत्त्वपूर्ण बोट थियो, रुख थियो।
अनि हामीलाई थाहा छ ओलिभ ओइल अझै पनि त्यत्तिकै महत्त्वपूर्ण छ। ओलिभ ओइलको दाम अलिकति महँगै पनि हुन्छ, कारण के भन्दाखेरि यसले स्वास्थ्यलाई धेरै राम्रो पनि गर्छ प्रिय। अनि ओलिभको बोट, यो जैतुनको बोट बाइबलमा पहिलोपटक प्रयोग गरेको चाहिँ उत्पत्ति 8:11 पदमा, जब नुहाको समयमा जल प्रलय भएर संसार डुबेको थियो, 40 दिन 40 रात पश्चात ढुकुरले पहिलोपल्ट यो ओलिभको बोटको पातलाई टिपेर नुहाको जहाजमा ल्याएको थियो, जहाँबाट चाहिँ नुहाले चाल पायो कि अब जगतमा भएको पानी चाहिँ घटेछ भनेर त्यहाँनिर हामी पाउन सक्छौँ। अब यो महत्त्वपूर्णको कुरोलाई यहाँनिर हबक्कुकले दर्शाएको कुरा हामी पाउन सक्छौँ। अन्जिरको बोटको कुरा हामी पाउन सक्छौँ, दाखको बोटलाई हामी पाउन सक्छौँ, जैतुनको कुरोलाई पाउन सक्छौँ, अनि यहाँनिर खेतको अन्नको कुरो पनि पाउन सक्छौँ। अनि पुरानो समयमा अहिलेको जस्तो यस्तो ठुल्ठुलो बिजनेसहरू विभिन्न प्रकारको थिएन। उनीहरूको लागि धन सम्पत्ति भनेको नै खेतबारीहरू थियो। अनि त्यो कुरोहरूमा पनि अन्न के अरे खेतले चाहिँ अन्न चाहिँ उब्जाओस् या नउब्जाओस्, मेरो जीवनमा प्रशस्त होस् या मेरो जीवनमा अभावै अभाव किन नहोस्, मेरो खोरमा भेडा बाख्रा नै किन नहोस्, गाई बस्तु नै रहेनन् भने पनि म परम प्रभुमा रमाहट गर्नेछु। किन भन्दाखेरि हबक्कुकले यो हबक्कुक 2:4 पदमा आएर बताएको कुरो चाहिँ के हो भन्दाखेरि धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ। धर्मी जन, येशूलाई विश्वास गर्ने मानिस संसारमा के भइराखेको छ, संसारले मलाई कसरी ट्रिट गरिरहेको छ भन्ने आधारमा जिउँदैन, तर येशूमाथि राखेको विश्वासद्वारा जिउने गर्दछ, जसको कारणले गर्दा तपाईँ हामी संसारमा भएको हरेक परिस्थितिलाई विश्वासद्वारा जिउन सक्छौँ। प्रिय, कतिपल्ट हामीले यो गीतलाई गलत तरिकाले पनि बुझिरहेको हुन्छौँ। चाहे मेरो जीवनमा सुधार होस् या नहोस्, रमाउनेछु येशूमा। अनि त्यो हुँदै गर्दाखेरि कतिपल्ट सुधार होस् या नहोस् म येशूमा रमाउनेछु भनेर हामी कोही बेला लापरवाहीको जीवन जिइराखेको छौँ। त्यो गीतले भन्न चाहेको चाहिँ चाहे म गरिबी अवस्थामा हुँदाखेरि म सम्पन्न भए पनि नभए पनि, चाहे म रोगले ग्रसित भएको अवस्थामा मेरो रोग बिराम भए पनि नभए पनि, चाहे दुःख नै भए तापनि, चाहे कष्ट नै भए तापनि, चाहे म एक्लोपन भएर जानु परे तापनि, परिस्थिति जस्तै अवस्था भए तापनि म येशूमा रमाउनेछु। त्यो चाहिँ धर्मी जनको दृढ भरोसा हो। नो म्याटर what, कस्तो सिचुएसन तपाईँ हामी भएर गए तापनि, चाहे त्यो वर्स्ट अवस्था किन नहोस्, चाहे त्यो प्रशस्तको अवस्था किन नहोस्, गरिबमा, बिराममा, एक्लोपनमा, त्यागिएको अवस्थामा किन नहोस्, हामी येशूलाई विश्वास गर्ने मानिस, हामी विश्वासद्वारा नै जिउँछौँ। कारण हामीलाई थाहा छ संसारमा भएको यी सबै कुरोहरू क्षणिक हुन्, तर तपाईँ हामीले विश्वास राखेको परमेश्वर चाहिँ अनन्तकालसम्म रहिरहन्छ। प्रिय, 19 पदले यसरी भन्दछ, परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरा खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ, उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। हालेलुया। हामी कसरी रमाउन सक्छौँ परिस्थितिमा पनि भन्दाखेरि हामीलाई थाहा छ कि परमेश्वर मेरो ढाल हुनुहुन्छ, परमेश्वर मेरो चट्टान हुनुहुन्छ, मेरो दुर्बलतामा परमेश्वर मेरो बल हुनुहुन्छ। अनि एउटा शब्द यहाँनिर प्रयोग गरेको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो खुट्टा हरिणको खुट्टा झैँ पार्नुहुन्छ। हरिणको खुट्टा भन्ने यहाँनिर शब्द प्रयोग गरेको कारण चाहिँ हरिण चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ इभन डाँडा पाखामा पनि ऊ चाहिँ होसियारीसँगले हिँड्न सक्छन्। झ्याप्सा झुप्सीतिर पनि ऊ चाहिँ सुरक्षित हिँड्न सक्छन्। अनि साइन्टिस्टले यसरी पनि भन्छ कि प्राय हरिणले खुट्टा चाल्दाखेरि पहिलोको यो जुन चारवटा खुट्टा उसले चालेको, उसले चार पाउले हिँड्छ, जुन अगाडिको खुट्टा छ उसले अर्को स्टेप चाल्दाखेरि अगाडि खुट्टा जहाँ थियो पछाडि खुट्टा उसले त्यो ठाउँमा स्टेप चाल्न सक्छ भनेर भन्दछ यो साइन्टिफिक तरिकाले पनि। इभन रकी माउन्टेनतिर पनि हरिण चाहिँ चढ्न सक्छन्, चाहे त्यो बाटो स्टिप एकदमै पाखो भिर किन नहोस्, त्यस्तो अवस्थामा पनि हरिण चाहिँ हिँड्न सक्छन् रे। अनि परमप्रभुमा आशा राख्ने मानिसहरू पनि, परमेश्वरमा विश्वास गर्ने मानिसहरू पनि भिरालो बाटो भएर जानु परे तापनि, तपाईँ नि हाम्रो जीवन एकदमै स्टिप को अवस्थामा पुगे तापनि हामीले परमप्रभु परमेश्वरमा भरोसा गरेका छौँ भने जसरी हरिणले त्यस्तो अवस्थामा नै सुरक्षित हिँड्न सक्छ, तपाईँ नि हाम्रो भरोसा येशूमा भएको कारणले गर्दाखेरि परिस्थिति जस्तै नाजुक भए तापनि तपाईँ नि हामी त्यो परिस्थितिलाई हामी येशूको कारणले गर्दाखेरि जित्न सक्छौँ। प्रिय हो, अहिले यसै फर्केर हेर्दाखेरि परिस्थिति नाजुक देखे तापनि हामी भोलिको कुरोमा आशा राख्ने मानिसहरू हो। अनि हिब्रूको पुस्तकले भनेअनुसार विश्वासको अर्थ, डेफिनेसन स्पष्ट रूपमा भनिदिएको छ। कतिपल्ट त पनि हामी आजको भोलि नै हुनुपर्छ, आँखाले नदेखेसम्म त पनि हामी विश्वासै गर्न सक्दैनौँ। तर बाइबलले स्पष्टीकरण दिएको छ, विश्वास चाहिँ नदेखिएको कुरोको दृढ भरोसा हो। भोलि के हुन्छ हामीलाई थाहा छैन, तर हामी विश्वासको साथ भन्न सक्छौँ कि हाम्रो जीवनमा परमेश्वरले विजय एक दिन ल्याउनु हुने नै छ। परमेश्वरले यो परिस्थितिहरूबाट परमेश्वरले हामीलाई उम्कन दिनु हुने नै छ। ग्लोरियस मण्डलीमा त पनि हामीले चाहे जस्तो तरिकाले परमेश्वरले आशिष अहिले नवर्साउनु भएको होला, तर हामी विश्वासको साथ भन्न सक्छौँ ग्लोरियस मण्डलीलाई भोलिको दिनमा परमेश्वरले नेक्स्ट लेभलमा लानु नै हुनेछ। प्रिय हो, जब तपाईँ हामी विश्वासको साथ जीवन जिउँछौँ, यो परिस्थितिमा पनि परमेश्वरमा तपाईँ हामी रमावट गर्न सक्छौँ भने परमेश्वरले तपाईँ हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो देशमा नयाँ काम अवश्य पनि गर्नुहुनेछ। प्रिय, त्यसै कारणले गर्दाखेरि फिलिपी 4:4 पदले भन्छ, प्रभुमा सधैँ आनन्द गर। फेरि पनि म भन्छु, प्रभुमा सधैँ आनन्द गर। यो गवाही मैले धेरैचोटि भनेको छु र आज ग्लोरियस मण्डलीमा पहिलो पटक पनि भन्न चाहन्छु। जब प्रभुलाई विश्वास गर्ने क्रममा नयाँ अवस्था हुँदाखेरि परिवार, समाज विश्वासमा थिएनन्, परिस्थिति गाह्रो थियो, कोही बेला लुकेर पनि चर्च जानुपर्ने अवस्था हुन्थ्यो, कोही बेला चर्चमै पनि सुतेका अवस्थाहरू छौँ हामी। पास्टर जीएस हुनुहुन्छ साक्षी, चर्चमा धेरै पटक हामी सुतेका छौँ। परिस्थिति नाजुक हुँदाखेरि त्यतिखेर नयाँ विश्वासी थियो। एउटा नयाँ विश्वासी हुँदाखेरि एउटा जोस पनि हुन्छ, तर सतावट यी विभिन्न प्रकारको कुरोहरू भएर जाँदाखेरि कोही बेला विभिन्न प्रकारको यी प्रश्नहरू हुन्छन्। जीवन अशान्तिले भरिरहेको थियो। अनि त्यो रात हामी सबैजना साथीहरू चर्चमा भुइँमा नै हामीले सबै कुरो ओछ्याएर हामी सुतेका थियौँ। हाम्रो ग्रुप थियो, सेभेन टर्म्स अफ हेभेन भन्ने ग्रुप थियो। हामी 7जना साथीहरू थियौँ। चर्चमा हामी सुतिरहेको थियौँ। बेलुका सबैजना प्रार्थना गरेर हामी सुत्यौँ। जीवन अशान्तिले भरिरहेको थियो। नयाँ विश्वासी, वचन गहिरो रूपमा पनि बुझेको थिएन। अनि बिहानी पख बिउजिँदाखेरि 5 बजेको रहेछ, निन्द्रामै थिए। अचानक अशान्ति भएर समस्याको बावजुद प्रार्थना गरेर सुतेको थिएँ। किन यस्तो भइरहेको छ, किन यस्तो अवस्था भएर गइरहेको छ, किन परिवारले विश्वास गर्दैनन्, यी प्रकारको प्रश्नहरू भएर प्रार्थना गरेर बेलुका सुतेको थिएँ म। निन्द्राको समयमा यो राइट साइडबाट एउटा ठुलो आवाज आयो मेरो जीवनमा। अनि त्यो आवाज चाहिँ बाइबल भर्स थियो। अनि त्यो बाइबल भर्स चाहिँ फिलिपी 4:4 भनेर त्यो आवाज मेरो राइट साइडमा कानमा ठुलोसँगले मलाई फुकिदियो। अनि जब त्यो आवाज मेरो कानमा आयो फिलिपी 4:4 भन्ने कुरोलाई, म नयाँ विश्वासी भएको कारणले गर्दाखेरि मलाई त्यो यसमा के लेखेको छ त्यो पनि थाहा थिएन। म झसङ्गै बिम्झेँ। झसङ्गै बिम्झेँ, मेरो साइडमा पास्टर बाबुको छोरा सुत्नु भएको थियो। अनि पास्टर बाबुको छोरालाई मैले त्यतिखेर नै कोट्याएर भने, फिलिपी 4:4 पद भन्ने मलाई आवाज आयो, के लेखेको छ त्यहाँनिर भनेर भन्दाखेरि चाहिँ पास्टर बाबुको छोराले भन्नुभयो, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि म भन्छु आनन्द गर। अनि त्यो वचनले मलाई एकदमै धेरै शान्ति दियो, आनन्द मिल्यो। परिस्थिति ग्रसित थियो, तर प्रभुको वचनले, जो मलाई थाहा नै थिएन त्यो वचन त्यो समयमा, परमेश्वरले त पनि हाम्रो जीवनमा विभिन्न प्रकारले काम गरिराख्नु भएको हुन्छ। अवस्था त्यो समयमा राइट अवे परमेश्वरले जवाफ नदिनु होला। त्यो अवस्थामा परमेश्वरले कोही बेला त पनि हामीलाई किन मौन बस्नुभएको भन्ने लाग्न सक्ला, किन परमेश्वरले एक्सन टेक नगर्नु भएको होला भन्ने लाग्न सक्ला। तर हबक्कुक 2:4 पदले भनेअनुसार यदि हामी धर्मीजन विश्वासद्वारा जिएका छौँ भने परमेश्वरले उहाँको राइट टाइममा तपाईँ अनि हाम्रो जीवनमा काम अवश्य पनि गर्नुहुन्छ। तपाईँ हाम्रो परिवारमा परमेश्वरले अवश्य पनि काम गर्नुहुन्छ। तपाईँ हाम्रो मण्डलीमा परमेश्वरले अवश्य पनि काम गर्नुहुन्छ। Let's wait upon the Lord. परमेश्वरमा हामी धैर्यका साथ उहाँको समयलाई हामी पर्ख्यौँ, विश्वासको साथ त्यो कुरोमा तपाईँ हामी अडिग रहौँ। परमेश्वरले तपाईँ हामीलाई हरेक परिस्थितिहरूबाट अवश्य पनि उम्कन दिनुहुनेछ। प्रिय, अन्तिम वचन पढेर म तपाईँहरूको माझबाट म विसर्जन गर्न चाहन्छु। पहिलो कोरिन्थी 10 अध्यायको 13 पद यसरी लेखिएको छ, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुनेछ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। हालेलुया। परिस्थिति जस्तै आए तापनि बाइबलले एउटा भनेको कुरो चाहिँ छ कि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। अनि विश्वासयोग्य परमेश्वरमाथि तपाईँ हामी भरोसा गर्न कहिले पनि नछोडौँ। परमेश्वरको समयमा यी सबै परिस्थितिहरूलाई परमेश्वरले उहाँद्वारा नै लडाइँ गर्नुहुनेछ र तपाईँ हामीलाई विजय दिनुहुनेछ। कारण बाइबलले भन्छ, The Lord is our banner and He will fight for us. परमेश्वर तपाईँ नि हाम्रो निम्ति लड्नुहुन्छ। हामी केवल धैर्यताका साथ उहाँको बाटोलाई हेरौँ, विश्वासको साथ तपाईँ हामी जिएका छौँ, उहाँमा भरोसा राखेका छौँ भने तपाईँ अनि हामीलाई परमेश्वरले उम्कने बाटो अवश्य पनि दिनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जिउँदो परमेश्वर, हामी तपाईँलाई यस घडी ख्रीष्ट येशूको नाउँमा धन्यवाद दिन्छौँ। तपाईँको सामुन्ने यस घडी आउँछौँ। परिस्थिति जस्तै भए तापनि, संसार ग्रसित अवस्थामा भए तापनि हामी जान्दछौँ तपाईँ स्टिल काम गरिराख्नु भएको छ। हाम्रो बाहिरी आँखाले त्यो नदेखे तापनि हामी विश्वासको साथ भन्न सक्छौँ, तपाईँ चुप रहनु भएको छैन, तपाईँले यो परिस्थितिलाई देख्नु भएको छ। अनि हामी भरोसा गर्छौँ कि परमेश्वर तपाईँ विश्वासयोग्य हुनुहुन्छ। यो परिस्थितिहरूमाथि विजय दिनुहुने केवल तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँको वचनले भन्दछ, तिमीहरूभित्र जो बास गर्नुहुन्छ संसारमा हुनेहरूभन्दा पनि महान हुनुहुन्छ। ओ महान परमेश्वर, हामी तपाईँमा भरोसा गर्छौँ। हामी तपाईँमा विश्वास गरेको कारणले गर्दाखेरि जीवनमा, परिवारमा, मण्डलीमा, संसारमा आएको समस्यामाथि हामी तपाईँमा भएर हामी विजय प्राप्त गर्न सक्छौँ। धन्यवाद दिन्छौँ आजको वचनको लागि। यो वचनद्वारा हामी एक एकलाई परमेश्वर उत्साह मिल्न सकेको होस्। जसरी हबकुकले भनेको छ, चाहे दागको बोटमा मुना नपलाओस्, चाहे जैतुनको रुखले फल नफलाओस्, चाहे मेरो जीवनमा बन्ने जस्तो नहोस्, तर परमेश्वर म तपाईँमा रमाहट गर्नेछु, तपाईँमा आनन्द मनाउनेछु। कारण तपाईँको वचनले भन्दछ, धर्मी जन विश्वासद्वारा जिउनेछ। धन्यवाद तपाईँको वचनको लागि, धन्यवाद तपाईँ हाम्रो निम्ति खडा हुनुभएको लागि। हामी एक एकलाई परमेश्वर तपाईँमा भरोसा गर्ने शक्ति अनि सामर्थ्य दिनुभएको होस्। महिमा तपाईँलाई येशू प्रभुको नाममा, आमेन। हुन्छ, म यो समय यस घडी आदरणीय पास्टरलाई दिन चाहँदै तपाईँहरू सबैबाट म उज्यालो हुन चाहन्छु। सबैलाई जय मसीह।